ইটাখোলাৰ বালিজুৰিত বাবু ডম্বৰ সিং গুৰুং দেৱৰ 77তম শ্ৰদ্ধাঞ্জলি অনুষ্ঠান সম্পন্ন। সদৌ অসম গুৰুং তমু সংঘৰ কেন্দ্ৰীয় সভাপতি তথা বিশ্বনাথ জিলা সমিতিৰ আতিথ্যত বালিজুৰি শাখা সমিতিৰ সহযোগত ভাৰতীয় স্বাধীনতা সংগ্ৰামী গোৰ্খা মহানায়ক বাবু ডম্বৰ সিং গুৰুং 77তম শ্ৰদ্ধাঞ্জলি অনুষ্ঠান অনুষ্ঠিত কৰা হয় হাতীপটি গেটৰ মাউণ্ট চেনাই ইংলিছ হাইস্কুলত।
দেৱৰ নেতৃত্বত নিৰ্মাণ হৈছে। ভাৰতৰ সংবিধান খচৰা সমিতিৰ এজন সক্ৰিয় সদস্য আছিল। ঠিক তেনেকৈ 1943 চনতেই ভাৰতত বসবাস কৰা গোৰ্খাসকলক এখন মঞ্চ দিয়াৰ সপোন দেখি ভাৰতীয় গোৰ্খা লীগ স্থাপন কৰি তেখেতে তেখেতৰ
সদৌ অসম গুৰুং সংঘৰ সভাপতি সুনীল গুৰুঙৰ সভাপতিত্বত সভা আয়োজন কৰা হয়। পুৱাই গছপুলি ৰোপণ কৰি বন্তি প্ৰজ্বলন কৰে সভাপতি সুনীল গুৰুঙে। উক্ত অনুষ্ঠানত অসম গুৰুং সংঘৰ মুখ্য সম্পাদক মনোজ গুৰুং, সহকাৰী সম্পাদক বিনোদ গুৰুং, মুখ্য বক্তা ধ্ৰুৱ গুৰুং হিচাপে উপস্থিত থাকে। কেন্দ্ৰীয় সমিতিৰ মুখ্য উপদেষ্টা বলবীৰ গুৰুং বিশিষ্ট অতিথি হিচাপে, কেন্দ্ৰীয় সমিতিৰ যুটীয়া উপসভাপতি ভক্তৰাজ গুৰুং, চন্দ্ৰবাহাদুৰ গুৰুং, বিভিন্ন শাখা সমিতিৰ সভাপতিকে ধৰি সম্পাদকসকলৰ লগতে মাউণ্ট চেনাই ইংলিছ হাইস্কুলৰ অধ্যক্ষ ৰাতুল বসুমতাৰী, গণ্যমান্য ব্যক্তিসকল। দিনজোৰা অনুষ্ঠানটিত যুৱতীসকলে নৃত্য প্ৰদৰ্শন কৰে।
अखिल आसाम गुरुङ तमु सङ्घले बाबु डम्बर सिंह गुरुङज्यूको जन्म जयन्तीको साथसाथै मृत्यु तिथि पनि हामीले उदयापन गरिआएका छौँ र विशेष गरी विश्वनाथ जिल्ला समितिको उद्योगमा र बालिजुरी शाखा समितिको सहयोगमा आज दिनभर कार्यसूचीले आजको उहाँको पुण्यतिथि उदयापन गरियो र हामीले हालैमा लोख्रा लाबरघारीमा उहाँको पूर्णाङ्ग मूर्ति स्थापन गरेको ठाउँमा पनि आज बिहान उहाँलाई पुष्पाञ्जली अर्पण र बन्ती प्रज्वलन गरेर, माल्यार्पण गरेर उहाँको जिल्ला समितिले, सोनितपुर जिल्ला समितिले दिनभरको कार्यसूचीले उहाँ पनि मनन गरिरहेको छ र बेलुका दीप प्रज्वलन छ। र हामीले विशेष गरी उहाँको जो अवदान छ, उहाँको सङ्ग्रामी जीवनको जो धारा छ, उहाँको जो देश प्रेमको जो धारा थियो, जातिलाई राम्रो पाउने जो धारा थियो, भारतभरि बसेको गोर्खाहरूलाई एक मुष्टिमा सबैलाई कसरी दर्बिलो गरेर आफ्नो शैक्षिक जागरणको लागि, आफ्नो सामाजिक उत्थानको लागि, आफ्नो अर्थनैतिक विकासको लागि, राजनैतिक अधिकारको लागि विभिन्न दिशाहरू उहाँको चारै दिशामा उहाँले जो मनन गरेर अघि बढिराख्नु भएको थियो, उहाँको गुणकीर्तन गर्नु हामी खुबै जरुरी छ र आज आलोकपात गर्नु जरुरी छ। र उहाँको हामी गाउँ गाउँमा गएर, हाम्रो विभिन्न भेग भेगमा गएर उहाँको जो अवदान थियो, कृतिहरू थियो, ती कृतिहरूलाई हामी, उनको गुणराजीहरूलाई हामी राज समाजको बिच अगाडि अझै छर्लङ्ग पारेर उहाँकोबाट हामी अनुकरण गर्ने, हामी समाजलाई कसरी दर्बिलो गरेर एक सूत्रमा बाँधेर हामी कसरी एक अर्काको सघाउ गरेर, एक अर्काको दुःखमा साथ दिएर, सुखमा साथ दिएर हामी अघि बढ्ने, आफ्नो शैक्षिक जागरण कसरी हाम्रो नानी केटाकेटीको भविष्य अझै दर्बिलो गर्न सक्छौँ र यी विभिन्न दिशाहरूलाई लिएर हामी अघि बढिरहेका छौँ र हाम्रो एउटा साङ्गठनिक जात्रा पनि हो र हामी आउँदो समयमा यसरी नै फेरि यो कार्यक्रम जारी राख्नेछौँ। र आज यहाँ समावेश भएको जम्मै हाम्रो शुभाकाङ्क्षी महानुभावहरूलाई हृदयदेखि नै धन्यवाद टक्राउँदैछौँ। हामी अरूलाई दोष गरेर हुँदैन, हामी आफै कर्म गरेर जानुपर्छ। अरूले के गर्दैछ त्यसमा हामी हेर्दैनौँ, हामीले के गर्दैछौँ त्यसलाई नै हामी उपलब्धि गर्दै अघि बढ्दैछौँ र आउँदो समयमा अझै खुसियाली होस्, सबैको सुन्दर होस्, राम्रो होस् भन्दै छोटकरी यहीँ।
सभापतिज्यू, सम्माननीय ध्रुव गुरुङज्यू, सम्माननीय चिफ हाम्रा मार्गदर्शन बलबीर गुरुङज्यू र प्रत्येक डिस्ट्रिक्टबाट आउनुभएका सभापति, सम्पादक लगायत हाम्रा जम्मै गुरुङ परिवारलाई छेजालो नमस्कार दिन चाहन्छु। आज जाँदा जाँदै हाम्रो बाबु डम्बर सिंह गुरुङज्यूको 77 वर्ष भइसकेको रहेछ उहाँको परलोक भएको। र आज हामी उहाँलाई सम्झेर आज डिस्ट्रिक्टबाटै विश्वनाथ डिस्ट्रिक्टबाट हामी।
सभापति ज्येष्ठ सिबी गुरुङज्यू र कनिष्ठ उपसभापति हुनुहुन्छ, उहाँ हुनुहुन्छ भक्तराज गुरुङज्यू र यसै विद्यालयको माउन्ट सिनाई इङ्ग्लिस हाई स्कुलको मेरो मित्र रातुल बसुमतारीज्यू र समयको अभावले म सबैलाई एकै मुष्टमा आजको 77औँ जुन बाबु डम्बर सिंह गुरुङको पुण्यतिथिमा म एकमुष्ट अभिवादन स्याजलो भन्न चाहन्छु। र इतिमध्ये अहिले हामीले जुन राष्ट्रिय गीत गायौँ गुरुङको, जुन यहाँ परिवेशन भयो, यसको अर्थ चाहिँ यस्तो खालको छ, म मोटामोट भन्न खोज्छु। यहाँ हुलारी र कुलारी भन्ने शब्द चाहिँ अलिअलि सुन्नुभयो होला तपाईँहरूले, र राष्ट्र भन्ने शब्द सुन्नुभयो। हामी त यसै राष्ट्रमा बस्छौँ, यसै हामी कुलमा बस्छौँ। कसरी बस्छौँ भन्दाखेरि यहाँ आकाशको जुन सूर्यको प्रज्वल जुन उज्यालो।
News desk report, The North East Times.